ल गाइजहरू, आज हामी वनमा सर्लक्क हन्टिङ गर्न आएको कि। अब यहाँबाट कालिज तपाईँको सारो, ल ऊ अमृतले त भारी यही बोक्ने भनेर साराको बिटा होइन भाइ, यो त कालिज बोक्ने हो त्यत्रो। ल बेरोजगार होइन, सब रोजगारी छन् केटाहरू। अहिले दिउँसो काम छ हाम्रो डाँडा पुरुन दाईको आँगनमा। ल ओहो वाउ, हेरौँ त ल त्यो मनमोहक दृश्य केटाहरू। अहिले गाउँमा केटाहरू छैनन् भन्छन्, यो हाम्रा गाउँमा के हो यस्तो केटै केटाहरू छन् यार। ए टेरिका फेरि सबै रोजगार फेरि कहाँ पातले त जाने कि के गर्ने, जाने भयो जाम के। ल अब हामी यो पहिला यो घाँस काट्न आउने बन्नेर आइएको छ केटाहरू। आज परालका बिटा बोक्ने अरे, त्यही भएर केटाहरू सँगसँगै आएको। के गर्ने, रमाइलो गर्दै। अब आज के हो, मान्छे आउने बिटा नआउने, बिटा त होला नि। कसलाई यो बिटा सोधखोज गरौँ है, सोधखोज गरौँ। आहेट बाटो यार, ओ my गस, उफ क्या राम्रो देखिन्छ है यो। गाइजहरू, यी हामी घाँस काट्न आउने सब वन भरिएर र यस्तो भएछ कि अब अहिले के घाँस काट्ने, सब जङ्गल मात्रै छ। पखी म आउँदैछु के बिस्तारै, हिमाल नि देखिन्छ। उफ खेतमा अहिले त खेतमा धान झाट्ने अनि खेतबाट परालका बिटाहरू लाने। ए हाम्रो गाउँका केटाहरू। उफ उताबाट फदालेका छन् केटाहरू, उताबाट फदाल्दैछन्, यता छन्। उफ हाम्रोबाटै फलेवास देखिनेछ। केटाहरू फदालेका छन्। ओ सल्लेरीको वन, सल्लेरीको वन। ऊ पारिपट्टि ए अहिले खेततिर नै रुखै रुख भरिएर। ए केटाहरू त उहाँ के अरे अरियलको गोलो छ भन्ने कुरो हो, त्यसको लागि हामी भोलि पोल्न आउँछौँ। अलि सानो छ, अलि पछाडि भोलिभन्दा पनि 15-20 दिन पछाडि आउँछौँ होला पोल्न। त्यस बेलामा मेसो मिल्यो भने तपाईँहरूलाई त्यो पनि देखाउने छु। उफ ल खेतमा आइपुग्यो। ओह ल हेर भाउजूले बिटा बोकम। गाइजहरू, यी हामी ठ्याक्कै अरियलको पोलोनिर आइयो। तपाईँहरूलाई म यो नजिकैबाट देखाइदिने कोसिस गर्दैछु। केटाहरू, अरियल पोल्ने केटाहरू। त्यस्ता जोसिला छन् के केटाहरू। ल देख्नुभयो गाइजहरू, ल पोलो सर्लक्क आयो नि होइन। हो यो पोल्न भोलितिर आउँछौँ हामी। कहिले भोलि पोल्ने हो केटाहरू?
भोलि पोल्ने।
ए ल आज पोल्ने हो, आजै पोलिदिउँ।
आजै पोल्दिने?
ल गाइजहरू, यो अरियलको पोलो अब आज देखियो, केटाहरूले पहिले देखेका रहेछन्। अब आज चाहिँ हाम्रो मोटु हो क्या फेरि, यो कानलाई उक्लन नि धन्य धन्य बाघै उक्ले जस्तो गर्छ कि। आइ। ल गाइजहरू, हाम्रोबाट हिमाल माछापुच्छ्रे हिमाल छर्लङ्ग देखिन्छ। ऊ पारी देखिएको भ्यू चाहिँ ऊ तिनवटा झोलुङ्गे पुलहरू हो। कुस्मा बजार। आज अलि मौसम क्लियर नभएकोले पर पर चाहिँ राम्रो देखिएन। ल हेर्नुहोस्, पुलहरू ठ्याक्कै नजिकै तिनवटा टुँडामा तिनवटा पुलहरू छन्। कुस्मा बजार, माछापुच्छ्रे हिमाल तपाईँहरूलाई देखाउँदैछु। मेसो पऱ्यो भने नजिक गएर देखाउने कोसिस गर्नेछु। ल त गाइजहरू, अहिलेलाई छुट्यौँ ल। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु र जोडिदिनु होला। हस् ल गाइजहरू, अब हाम्रो बिटा बोक्ने कुरा भयो परालको। ल जेबिएन, ल के छ? हाबिबीको खबर के छ? ल बोक्न सुरु गर। यो उहाँ मटुराम उहाँ पुगिसक्यो दुईजना केटाहरू। ल अब बिटा बोकेर हामी फेरि त्यही हाम्रो हन्टिङ एरियाबाट लाग्छौँ माथितिर। ल केटाहरू बिटा बोक्दैन, काँधमा लैजान केटा यार, बेइज्जत नगर न बिटाको यार। यति त अनि उसमा नि बोकिन्छ नि काँधमा यार। ल ल ल गाइजहरू, अब हामी हिँडियो ल बोकेर। फेरि फेरि एकछिनमा भेटौँला। ल त गाइजहरू, अब भारी बोक्नु पर्यो। ल